नमस्कार साथीहरू, तपाईहरुले हेर्दै हुनुहुन्छ युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने तपाईले एस इन्जो ब्लग भने, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने अमृत विका फेसबुक पेजमा हेर्दै हुनुहुन्छ अहिले। र आजको यो भिडियो बनाउनुको मूल उद्देश्य रहेको छ तपाईहरुले घरमै बसेर कसरी ड्राइभिङ लाइसेन्सको फर्म भर्ने, त्यो पनि आफ्नो मोबाइलबाट अथवा ल्यापटप कम्प्युटर जेबाट पनि, र कसरी गर्न सकिन्छ त घरमै बसेर भन्ने कुरा यो पुरै भिडियो हेरेर तपाईले सजिलैसँग सिक्नुहुन्छ। र तपाईले राम्रोसँग मोबाइल अथवा ल्यापटप चलाउन सक्नुहुन्छ भने त मजाले नै सकिन्छ त्यो सजिलैसँग। यदि तपाईले सक्नुहुन्न भने चाहिँ नजिकैको साइबरमा गएर चाहिँ फर्म भर्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्सको। अनि ड्राइभिङ लाइसेन्सको हामीले घरबाटै फर्म भर्न कुनै खर्च लाग्छ, त्यसमाथि समयको पनि बचत हुन्छ र आफ्नो सिपको पनि प्रयोग हुन्छ। र यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईहरुले मेरो युट्युब च्यानल एस इन्जो भ्लग र अमृत विक फेसबुक पेजलाई चाहिँ फलो गर्न नभुल्नुहोला र तपाईहरुको साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला।
तो चलिए शुरू करते हैं।
ल है त, सर्वप्रथम हामी तपाईहरुले चाहिँ अब आफ्नो मोबाइलमा क्रोम ब्राउजर अथवा गुगल ब्राउजर खोल्नुहोस्। गुगल ब्राउजर खोलिसकेपछि तपाईले सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ DOTM भनेर सर्च गर्नुहोस्। अनि यहाँ DOTM Nepal भनेर आउँछ। अनि त्यसपछि आइसकेपछि तपाईले सुरुमा देख्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स भनेर सुरुको उसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले आफ्नो नाममा भएको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यसमा मोबाइल नम्बर राख्नुहोस् तपाईले आफ्नो। यति मोबाइल नम्बर राखिसकेपछि तल यहाँ क्याप्चा राख्नुपर्छ तपाईले। यो क्याप्चा भनेको चाहिँ यहाँ देखेको छ, यो सबै स्मल लेटरमा राख्नुपर्छ है त। यो हानिसकेपछि तपाईले एमपी पिन, यो एमपी पिन चाहिँ तपाईलाई उसमा पठाउनुहुन्छ, म्यासेज बक्समा पठाउँछ। यो चाहिँ तपाईले एकचोटि आइसकेपछि एकदम सेयर गरेर राख्नुपर्छ, यो धेरै पटक काम लाग्न सक्छ तपाईलाई। एमपी पिन पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ हानिसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ नेक्स्टमा क्लिक गरिसकेपछि तपाईलाई भन्दा नेपाली सवारी चालक अनुमति पत्र छैन भन्नेमा क्लिक गर्नु। यदि छ भने चाहिँ तपाईले छमा क्लिक गर्न सक्नुहुन्छ, अरू केही छ भने त्यो गर्न सक्नुहुन्छ। हामीले चाहिँ नयाँ बनाउने भएकाले छैन, नेक्स्ट गरौँ। तपाईँ कुन देशको नागरिक हो? हामी चाहिँ नेपालकै नागरिक हो, त्यसले नेपाली सेलेक्ट गरौँ। नेपाल सेलेक्ट गरिसकेपछि हामीहरूले यहाँ चाहिँ क्लिक गर्न पर्ने हुन्छ। अब तपाईँले आफ्नो नाम राख्नुपर्छ। यसमा चाहिँ तपाईँले उसमा नागरिकतामा भएको नाम चाहिँ राख्नुपर्ने हुन्छ। सिटिजनसिप डिटेल्स भनेको छ, नागरिकताको अनुसार भर्न पर्यो। जस्तै मेरो चाहिँ मिडल नेम छ भने मिडल नेम राख्न, छैन भने परेन। अनि जन्ममिति राख्न पर्यो। जन्ममिति चाहिँ यहाँबाट यसरी है, तपाईको कति हो टक्क राख्नुहोस्। नागरिकता नम्बर राख्न पर्ने हुन्छ यहाँ। प्रदेश, अहिले चाहिँ हामीले प्रदेश गरौँ। यति गरिसकेपछि तपाईँले आफ्नो जिल्ला छान्नुपर्ने हुन्छ। आफ्नो जिल्ला छानिसकेपछि त्यहाँ इस्यु डेट भनेको लेखेको हुन्छ नागरिकताको। नागरिकताको इस्यु डेट चाहिँ पछाडिपट्टि रहेको हुन्छ। अनि त्यसपछि यता रहेको छ आफ्नो इमेल आइडी, एउटा इमेल आइडी पनि त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले नेक्स्ट गरेर त्यहाँदेखिको चाहिँ सम्पूर्ण किसिमको आफ्नो इन्फर्मेसन चाहिँ सही छ कि नै भनेर एकचोटि रिचेक गर्ने, सबै राख्ने। अनि त्यसपछि हामी जाने नेक्स्ट। नेक्स्टमा क्लिक गरिसकेपछि हामी जान्छौँ। अब त्यहाँ आउँछ चाहिँ तपाईँको एप्लिकेन्ट डिटेल्स भनेर आवेदकको विवरण। अब चाहिँ माथि देखाएको छ नि त्यो रातो चाहिँ तपाईँहरूलाई खासै केही असर गर्दैन, त्यो चाहिँ त्यसलाई चाहिँ ध्यान नदिनु होला। तपाईँहरूले चाहिँ आफ्नो इन्फर्मेसन सही राख्नुभयो भने चाहिँ त्यसले केही पनि फरक पार्दैन। अब चाहिँ हामी जान्छौँ एप्लिकेसन डिटेल्स। एप्लिकेसन डिटेल्स भन्न बित्तिकै नाम, अब जस्तै आफ्नो नाम चाहिँ त्यहाँ नाममा चाहिँ आफ्नो नाम लेख्न पर्यो, अनि बिचको नाम छ भने लेख्न पर्यो, होइन भने सिधै थर लेख्ने। त्यसपछि तल रहेको छ आफ्नो जेन्डर। जेन्डर चाहिँ आफ्नो अब कुन हो, महिला पुरुष के हो त्यो चाहिँ छुट्याउनु पर्यो। अनि त्यसपछि हामी जान पर्यो ब्लड ग्रुप। आफ्नो ब्लड ग्रुप के हो, ब्लड ग्रुप थाहा छ भने आफ्नो ब्लड ग्रुप राख्न पर्यो। अनि ब्लड ग्रुप राखिसकेपछि आइडेन्टिटी मार्क, आफ्नो चाहिँ हुलिया कस्तो छ तपाईँको, कुनै हुन्छ नि कोठीहरू त्यो भयो। अनि पेसा तपाईँले के गर्नुहुन्छ, शिक्षक हो भने शिक्षक, यताउता जे छ त्यो चाहिँ गर्न सक्नुहुन्छ। त्यो भरिसकेपछि तपाईँ जानुहुन्छ तल नेक्स्ट स्टेप, जस्तै गार्डियन विटनेस इन्फर्मेसन अभिभावक विवरण।
अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ गार्डियनहरू को को हुनुहुन्छ, रिलेसनसिपमा चाहिँ अब आफ्नो नाताको राख्न पर्यो। तपाईँले रिलेसनसिप फादर मदर जे पनि राख्न सकिन्छ हामीले है। अनि त्यो गरिसकेपछि अब उसको नेम राख्नु पर्यो। हस्बेन्ड हो भने चाहिँ अब हस्बेन्डको फर्स्ट लेटर राख्न पर्यो हामीले। अनि मिडल नेम छ कि नै, त्यो नभएपछि सिधै हामीले इङ्ग्लिसको थर राखिदिएपछि भइहाल्यो। अनि हस्बेन्डको नेम त्यो भइहाल्यो। अनि त्यसपछि रहेको छ पर्मानेन्ट एड्रेस, तपाईँको आफू नागरिकताको अनुसार स्थायी ठेगाना राख्न पर्यो। अनि अञ्चल कुन हो अथवा प्रोभिन्स आफ्नो प्रदेश राख्नु हुने कि अञ्चल राख्नु हुने त्यही अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो जिल्ला अनि प्रदेश, त्यसपछि आफ्नो गाउँपालिका, त्यसपछि आफ्नो वार्ड नम्बर हुँदै तपाईँले चाहिँ यहाँ भर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब आफ्नो पालिका त रोजिसकिहाल्नुहुन्छ। अनि त्यो गरिसकेपछि चाहिँ हामीले वार्ड नम्बर पनि रोज्न सकिहालिन्छ। टोल आफ्नो आफू बस्ने टोलको चाहिँ भर्नु पर्यो तपाईँहरूले। त्यसपछि हामीले स्क्रोल डाउन गरेर अब तलतिर जानु पर्यो। तल लेखेको छ तपाईँको अहिलेको हालको ठेगाना। अब यहाँ चाहिँ हामी तपाईँहरू अहिले कहाँ बस्दै हुनुहुन्छ, जस्तै बुटोल, काठमाडौँ, पोखरा जहाँ बस्दै हुनुहुन्छ त्यो चाहिँ आफूले राख्न पर्यो। माथिको चाहिँ पर्मानेन्ट एड्रेस ठिक हुन पर्यो। अनि तल चाहिँ हामीले अहिले हालको ठेगाना अहिले कहाँ बस्दैछौँ त्यो अनुसार चाहिँ हामीले अब सेम हो भने चाहिँ माथिको त्यो सेम पर्मानेन्ट एड्रेस भनेर राखिदिन सक्नुहुन्छ। तपाईँले अब अन्ताको भर्न झन्झटिलो लाग्छ भने त्यहीँको पनि भर्न सक्नुहुन्छ सिधै। होइन भने तपाईँ अब बुटोल, काठमाडौँ, पोखरा बस्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसरी त्यहाँको प्रदेश, जिल्ला, म्युनिसिपालिटी गरेर चाहिँ भर्न सक्नुहुन्छ। मैले चाहिँ सेममा राखिसकेँ। अनि तपाईँले चाहिँ सिटिजनसिप सर्टिफिकेट, तपाईँलाई नागरिकताको प्रमाणपत्र पनि चाहियो है। तपाईँले चाहिँ नागरिकताको प्रमाणपत्र चाहिँ 1 MB भन्दा चाहिँ कमको हुन पर्यो। जति सक्दो कमको भयो भने चाहिँ तपाईँले यहाँ चाहिँ सेलेक्ट गर्ने चान्स हुन्छ। अनि अगाडिको र पछाडिको गरेर तपाईँले चाहिँ यसको सिटिजनसिपको प्रमाणपत्र यहाँ पेस गर्न सक्नुहुन्छ। अनि यो प्रमाण 1 MB भन्दा कम गराउनको लागि चाहिँ तपाईँले गुगलमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ कि MB to KB भनेर। अब त्यसपछि गएका छौँ हामी सिटिजन डिटेल ठिक छ कि नै। यो रातो लेखेको तपाईँले नोट भनेर दिएको छ, त्यसले चाहिँ तपाईँले केही असर गर्दैन। तपाईँले जति सक्दो कसैलाई देखाउँछ कसैलाई देखाउन्न। यो चाहिँ तपाईँले आफ्नो माथिको एड्रेसहरू चाहिँ राम्रो सही राख्नुभयो भने चाहिँ तपाईँलाई कुनै पनि असर गर्दैन यस्तोले चाहिँ है। अनि त्यसलाई चाहिँ तपाईँले इग्नोर गर्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ एकचोटि राम्रोसँग रिचेक गर्न पर्यो सर र ठिक छ कि ठिक छैन भनेर चाहिँ तपाईँको नाम, थर, यता त्यो एड्रेसहरू चाहिँ तपाईँको सर र तल देखाइदिन्छ। एकचोटि तल पनि हेर्न सक्नुहुन्छ ठिक छ कि ठिक छैन भनेर। अनि त्यसपछि हामीले यहाँबाट नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि अब खुल्छ यस्तो खालको इन्टरफेस। यस्तो खुलिसकेपछि यहाँ तपाईँको सब सम्पूर्ण डिटेल्सहरू देखाएको हुन्छ यस्तो पोर्टलमै। तपाईँको नाम, mobile number, date of birth, citizenship अनि ब्लड ग्रुप, यो चाहिँ सबै तपाईँको यहाँ यसरी देखाएको हुन्छ। यो देखाइसकेपछि अब हामीले चाहिँ फेरि स्क्रोल गर्ने। स्क्रोल गरिसकेपछि तपाईँले चाहिँ त्यो भरेको एड्रेसहरू ठिक छ कि नै, तल चाहिँ त्यो एउटा खाली बक्स हुन्छ, त्यसलाई चाहिँ हामीले टिक लाउने। मेल प्रविष्ट गरेको सम्पूर्ण विवरण ठिक छ भने पर नेक्स्ट गरिदिने, ओके गरिदिने। ओके गरिसकेपछि तपाईँको एउटा यस्तो खालको पोर्टल आउँछ। अब तपाईँको त्यो फर्म भरिसक्यो। त्यो फर्म भरिसकेपछि अब हामीले चाहिँ नयाँ दर्ता अथवा नयाँ अनलाइन हो भने त्यहाँ चाहिँ क्लिक गर्ने, सुरुमा क्लिक गर्ने। अनि त्यसपछि त्यो सुरुमा तपाईँले चाहिँ नजिकैको म सम्बन्धित यातायात व्यवस्थामा गएर चाहिँ परीक्षण गर्न चाहन्छु स्वास्थ्य परीक्षण भनेर चाहिँ यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यो सुरुको त्यो चाहिँ छ। अब तपाईँ चाहिँ सम्बन्धित कार्यालय बाहिर गएर पनि गराउन सक्नुहुन्छ यदि तपाईँ यहाँ नजिकै हुनुहुन्न होइन, हामीले चाहिँ त्यही हो, त्यसैले त्यहाँ क्लिक गर्छौँ। त्यसपछि ओके क्लिक गर्ने। यति गरिसकेपछि तपाईँले यहाँ विभिन्न खालका क्याटेगोरीहरू देखाउँछ। तपाईँ कुन उसमा चाहिँ भर्न चाहनुहुन्छ, बाइकमा, कारमा, स्कुटीमा, यहाँ अटो रिक्सा, ट्र्याक्टर, ट्रकहरू विभिन्न किसिमकाहरू छन्। अब चाहिँ मैले चाहिँ स्कुटीमा भर्छु। अब जस्तै मैले बाइक ए क्याटेगोरीमा तपाईँको बाइक पर्छ, के क्याटेगोरीमा स्कुटी, बी क्याटेगोरीमा कार पर्छ। हामीले चाहिँ स्कुटीमा भर्छौँ है त। स्कुटीमा टिक लाउने। तपाईँले बाइकमा भने बाइकमा लाएर क्लिक गरेर जान सक्नुहुन्छ, कारमा भए कारमा पनि क्लिक गर्न सक्नुहुन्छ। अनि तल चाहिँ तपाईँले कार्यालय चयन गर्ने, तपाईँ कुन ठाउँबाट चाहिँ दिन चाहनुहुन्छ त। म चाहिँ अब मानौँ म रूपन्देही अथवा कहीँबाट छु, म कहाँ छु त्यही हिसाबले चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कहाँ चाहिँ पाइ पर्छ, तपाईँलाई कहाँ चाहिँ नजिक पर्छ है त। अनि त्यसपछि हामीले त्यहाँ सेलेक्ट गरिसकेपछि हामीले चाहिँ यहाँ नेक्स्ट गर्न पर्ने हुन्छ। मानौँ कुनै एउटा चयन गरिदियो।
त्यसलाई चयन गरिसकेपछि तपाईँले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले कहिलेको डेट राख्न सक्नुहुन्छ। तपाईँलाई त्यहाँ नजिकको उसमा चाहिँ कतिवटा सिट छन्, कतिवटा खाली छन्, कहिलेको कुन बार कति गते चाहिँ यहाँ यसरी देखाउन सक्छ। अब तपाईँले यहाँ सिट खाली भएको ठाउँमा चाहिँ तपाईँले आफूलाई पाइपर्ने समयमा क्लिक गरेर नेक्स्ट गर्न सक्नुहुन्छ। यसपछि तपाईँको अनलाइन पोर्टल यसरी सर खुल्छ। अनि क्लिक here download application भन्ने देख्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँबाट तपाईँले डाउनलोड गरिसकेपछि त्यहाँको डाउनलोड गरेको त्यो जुन प्रिन्ट हुन्छ त्यसलाई चाहिँ लगेर साइबरमा गएर फोटोकपी गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। यस्तो खालको इन्टरफेस आउँछ। यो चाहिँ निकालेर तपाईँ घर गए कुनै साइबरमा अथवा फोटोकपी पसलमा गएर निकालेर त्यो विवरण चाहिँ लिएर तपाईँ उसमा यातायात कार्यालयमा जान पर्ने हुन्छ। यसरी फर्म भरेर चाहिँ तपाईँको नजिकैको कार्यालयमा गएर चाहिँ आफूले ड्राइभिङ लाइसेन्स चाहिँ निकाल्न सक्नुहुन्छ ट्रायल पास गरेर। र यति बेरसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो, त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको दिनहरूमा पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल एस इन्जोय भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला।
Yeah.